नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
दाजुभाइ हामी, आमा हाम्रो फरक भए पनि मनोरञ्जन गर्छौँ, समाजसेवा पनि। दाजुभाइ हामी, आमा हाम्रो फरक भए पनि मनोरञ्जन गर्छौँ, समाजसेवा पनि। एक अर्कासँग हामी जिस्किने गर्छौँ, एक अर्कालाई पर्दा हामी एकजुट हुन्छौँ, एक अर्कासँग हामी जिस्किने गर्छौँ, एक अर्कालाई पर्दा हामी एकजुट हुन्छौँ। हामी सबैको मेन्स रुम रिलोडेड, हामीलाई एकजुट पार्ने मेन्स रुम रिलोडेड। हामी सबैको मेन्स रुम रिलोडेड, हामीलाई एकजुट पार्ने मेन्स रुम रिलोडेड।
च्यारिटी सोलाई विशेष धन्यवाद त यसकारण पनि दिन चाहन्छौँ कि हामीले विद्यार्थीहरूलाई फोकस गरेर यो च्यारिटी सो गर्न लागेका थियौँ र यहाँनिर एउटा सानो विद्यार्थीहरूको समूह हामीले अगाडि देख्न सक्छौँ। यहाँ विद्यार्थीहरूको समूह भानुदय प्रावि सिद्धिपुरबाट आउनुभएको छ। यहाँनिर 20-22 जनाको समूह हुनुहुन्छ। उहाँहरू पनि यस्तै विद्यार्थी हुनुहुन्छ। सरकारी स्कुलबाट आउँदै हुनुहुन्छ। पढ्नमा निकै कठिन, पढाइको खर्च जुटाउन निकै कठिन थियो। हामीले धनपतिमा पनि विशेष मैले ट्रेलर हेरे अनुसार पनि एउटा सानो आफ्नो छोरा बच्चा छोरीलाई पढाउनका निम्ति आफ्नो बाबुले गरेको सङ्घर्ष छ। यहाँनिर पनि हामीले त्यही सोचअनुसार हाम्रो प्रोजेक्टलाई मिट गरेर नै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले तोकेको रकमभन्दा केही सहुलियत रेटमा विद्यार्थी भाइ बहिनीहरूलाई चलचित्र देखाउने जमर्को पनि गरेका छौँ। अबको क्रममा हामीले ढिला नगरी आजको यस धनपति च्यारिटी सोका कलाकारहरूलाई मैले यहाँनिर निम्त्याउन चाहन्छु। निकै नै मेहनत गरेर चलचित्र धनपति निर्माण भएको छ। यस धनपति चलचित्रका निर्माता हुनुहुन्छ दिपेन्द्र के खनाल, त्यसै गरी लेखक तथा कलाकार हुनुहुन्छ खगेन्द्र लामिछाने, अनि निर्माता हुनुहुन्छ रोजिना सिटौला लगायतका अन्य थुप्रै कलाकारहरू आउनुभएको छ। र मैले यहाँनिर अगाडि देख्दैछु छक्का पन्जाका अब नायक भनौँ हाम्रो दीपक दाई, दीपक राज गिरी पनि यहाँनिर उपस्थित। मैले यस स्टेजमा धनपति भनौँ या ठुल्के भनौँ या पशुपति प्रसाद भनौँ, यस धनपतिका लेखक भनौँ, कलाकार भनौँ, खगेन्द्र लामिछाने दाईलाई मुन्से चिन्दै यहाँनिर अनि धनपति टिमलाई यहाँनिर मैले अगाडि निम्त्याउन चाहन्छु र आफ्नो चलचित्रको बारेमा छोटो जानकारी दिइदिनु हुन यसै टिममध्ये कुनै एकजनालाई म आग्रह गर्न चाहन्छु।
यसको लागि सरी, तर म एमआरआरको मेम्बर चाहिँ हो। त्यसकारण एमआरआरको साथीहरू आएर चाहिँ हामीले लाइब्रेरी खोल्दैछौँ एउटा ओखलढुङ्गा कि कहाँ भन्नुभयो होइन, ओखलढुङ्गामा। अनि त्यसपछि के गर्न सकिन्छ भनेर सल्लाह गर्दा त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने यो फिल्म पनि एजुकेसनसित जोडिएको छ। त्यसकारण चाहिँ हामीलाई पनि खुसी लाग्यो कि सहयोग गर्ने एउटा अवसर पाइयो। त्यसकारण चाहिँ हामीले एकदमै सहर्ष स्वीकार गऱ्यौँ, हाम्रो टिमले नै पुरै स्वीकार गर्यो। यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद होइन। अब फिल्म हेरौँ, अरू त के बोल्नु छ होइन। अब यस्तो कामहरूको लागि चाहिँ हामी सिनेमा बनाएको बेलामा मात्रै भन्दा पनि अरू बेलामा पनि हामी तयार हुन्छौँ, किनभने त्यो व्यस्तताको कारणले अलिकति कहाँ सहयोग गर्ने के गर्ने भनेर कतिपय अवस्थामा थाहा हुँदैन होइन। तर हामीलाई तपाईँहरूले कहिलेकाहीँ भन्नु हामी यस्तो गर्दैछौँ भन्नुभयो भने अरू बेलामा पनि हामी चाहिँ सहयोग गर्न, सहयोगी हात बढाउन चाहिँ तयार छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा हेर्ने हो, हेरौँ है।
धेरै धेरै धन्यवाद। राम्रो चलचित्रलाई माया गर्दै पक्कै पनि हामीले केही सानो प्रयास गर्ने जमर्को गरेका छौँ र यहाँ हाम्रो आजको कार्यक्रमलाई विभिन्न चाहिँ व्यक्तित्वले चाहिँ आफ्नो चाहिँ समर्थन दिनुभएको छ। विभिन्न सामाजिक सञ्जाल, विभिन्न अन्य ग्रुपहरूबाट पनि समर्थन आएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अबको क्रममा मैले यहाँनिर सानो प्रोग्राम राखेको छौँ। हामीले यस धनपति च्यारिटीबाट उठेको रकम पुस्तकालय निर्माण गर्नका लागि खर्च गर्ने गरेका छौँ। पुस्तकालय निर्माण गर्नु भनेको किताबहरू जम्मा गर्नु हो। त्यसैले हामीले कलाकारको तर्फबाट यो चाहिँ कलाकारहरूले हामीलाई पुस्तकालय निर्माण गर्नका लागि यो किताबहरू हाम्रो एमआरआर टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। मैले यो हस्तान्तरण गर्नका निमित्त दीपक राज गिरी दाजुलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया यस स्टेजमा आइदिनु होला है। र यो पुस्तकहरू रिसिभ गर्नका निमित्त हाम्रो यस एमआरआरका एडमिन प्यानलबाट साथीहरूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
टिम होइन, तपाईँहरूसँग चाहिँ सोसियल मिडियाबाट चाहिँ I know you guys are awesome भनेर मलाई राम्रोसँग थाहा छ। र धनपति मार्फत चाहिँ तपाईँहरूले जुन एक किसिमको क्याम्पेन सुरु गर्नुभएको छ, मेरो लागि चाहिँ यो एकदम महत्त्वपूर्ण क्याम्पेन हो, किनभने इन्डाइरेक्टली म पनि यसमा आबद्ध छु। So I think you guys are doing awesome job. Thank you so much for being part of us भन्न चाहन्छु।
कृपया पुस्तकहरू हाम्रो एडमिन प्यानललाई हस्तान्तरण गरिदिनु हुनका निमित्त म कलाकारहरूलाई आग्रह गर्न चाहन्छु र रिसिभ गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। पक्कै पनि पुस्तकहरूले विद्यार्थीहरूको ज्ञान सिपमा आजको यस छोटो छोटो कलाकारहरूलाई पनि त्यति धेरै टाइम छैन, सम्पूर्ण कलाकारहरूलाई मैले नाम लिन नसके पनि धेरै धेरै धन्यवाद। र आजको यस छोटो मिठो कार्यक्रमलाई समापन गर्दै धन्यवाद तथा समापन गर्नका निमित्त मैले हाम्रो एके ढकाल दाजुलाई यस स्टेजमा निम्त्याउन चाहे। यसपछि लगत्तै हाम्रो चाहिँ चलचित्र सुरु हुनेछ र कलाकारहरूसँग फोटो सेसनको कार्यक्रम कलाकारहरूको समय अनुकूल हामीले गरिरहनेछौँ। मध्यान्तरसम्म रहनु भयो भने मध्यान्तरमा गर्नेछौँ, अहिले रहनु भयो भने अहिले गर्नेछौँ। र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र एके ढकाललाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद शर्माजी प्युठान। के अरे कस्तो संयोग भने केही टाइम अगाडिदेखि नै हामीले यो दुर्गममा अलिकति पढ्न गाह्रो हुने बालबालिकालाई केही किसिमले सहयोग गरौँ भन्ने सोच्दै आइरहेको हो। अनि ठ्याक्क के गर्ने के गर्ने कस्तो तरिकाले सहयोग गर्ने भन्ने सोच्दै गर्दा मुभी पनि यस्तो आयो, ट्रेलर हेर्दा ठ्याक्कै मुभीसँग हाम्रो कन्सेप्ट म्याच हुन्छ कि भन्ने जस्तो पनि भयो। यसो बुझ्दा मुभीमा पनि एउटा बच्चालाई चाहिँ उसको बाबाले पढाउनलाई गरेको स्ट्रगलहरू हो कि अहिलेसम्म ट्रेलर हेर्दा शङ्का लागेको त्यस्तो भयो। अनि दाजुहरूसँग कुरा गर्दा उहाँहरूको पनि ठ्याक्कै कन्सेप्ट यस्तै नै हो भन्ने कुरा आइसकेपछि ल गरौँ न त मिलेर यतिसम्म गरौँ र यसले यो यति कार्यक्रम मात्रै होइन पछिलाई पनि एउटा हामीलाई इनिसिएट गरोस्, सजिलो होस्, सबैलाई प्रेरणा मिलोस् भन्ने हिसाबले एउटा कार्यक्रम अर्गनाइज गऱ्यौँ। अनि इन्टायर टिम हाम्रो खगेन्द्र लामिछाने दाजु लगायत के अरे हाम्रो धनपतिको इन्टायर टिमलाई thank you भन्दै यहाँ उपस्थित अरू सबैजनालाई thank you भन्दै अर्को एउटा कुरा रिक्वेस्ट गर्न चाहिँ हामीले बुकहरू यसरी कलेक्ट गरेका छौँ। आज यो अलिकति हजुरहरूलाई यहाँ देखेर पनि अलिकति जागोस् मनमा पनि केही भनेर पनि यहाँ कलेक्ट पनि गर्ने गऱ्यौँ। अब हजुरहरूले पनि हामीमध्ये कोहीलाई कन्ट्याक्ट गरेर यो घरमा अब पढ्न अब यत्तिकै पनि कति किताबहरू बेचिन्छ, अब यत्तिकै केजीको भाउमा बेचिन्छ, त्यस्तो किताबहरू सकेसम्म चाहिँ अब जसलाई चाहिएको छ उसको हातमा पुगोस् भन्ने हेतुले यत्रो प्रोग्राम गरेका छौँ। अब अगाडि पनि केही लाइब्रेरीहरू बनाउने भन्ने सोचमा छौँ। हामीलाई सहयोग आज पनि टिकट काटेर यो फिल्म हेरिदिएर फिल्मलाई र सँगसँगै यो कजलाई सपोर्ट गरिदिनु भयो। त्यसै गरेर अब फेरि हामीलाई केही किताबहरू घरमा जुन किताबहरू हजुरहरूले थन्काएर राख्नुभएको छ, अब खासै आफूलाई युज हुने देख्नु भएको छैन, ती किताबहरू केजीको भाउमा बेच्नुभन्दा हामीलाई दिनुहोला। हामी ती किताबको म्याक्सिमम् सदुपयोग गरेर देखाउनेछौँ र कसैलाई ती किताबले निकै नै सहयोग पनि हुनेछ। यति भन्दै अब मुभीको लागि टाइम पनि अलिकति ढिला हुन थालिसक्यो, हामी भित्रै जाउँ, अब मुभी हेरौँ के कस्तो छ। अब मुभी राम्रो लाग्यो भने भनौँ सबैजनालाई राम्रो लाग्यो भनेर, केही कुरा चित्त नबुझे खगेन्द्र लामिछाने दाजुलाई भनौँ, इन्टायर टिमलाई भनौँ, ताकि अर्को मुभी अझ सुधार भएर आओस्। यति भन्दै मुभीको लागि सफलताको शुभकामना दिँदै हामी सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छौँ।
दाजुभाइ हामी आमा हाम्रो फरक भए पनि मनोरञ्जन गर्छौँ, समाजसेवा पनि। दाजुभाइ हामी आमा हाम्रो फरक भए पनि मनोरञ्जन गर्छौँ, समाजसेवा पनि।
नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन 2074 साल साउन 13 गते।